हेर्दै हुनुहुन्छ कञ्चनरूप.न्युज। नेपाल कृषि प्रधान देश हो। यहाँका अधिकांश जनता कृषिमा नै आश्रित छन्। कृषिको विकास र उन्नति बिना राष्ट्रको विकास, उन्नति र समृद्धि असम्भव रहेको हुँदा स्थानीय, प्रदेश र सङ्घीय सरकारले कृषिको विकासको लागि प्याकेज प्रोग्राम ल्याउन आवश्यक रहेको छ र सरकारले, तिनै तहका सरकारले किसानको हितका लागि सिँचाइको व्यवस्था, कीटनाशक औषधि, उन्नत जातका बिउ बिजनहरू ल्याई किसानहरूको हकहितमा काम गर्न आवश्यक रहेको देखिन्छ र यसो गरेमा कृषि क्षेत्रको विकासले छलाङ मार्दै राष्ट्रको विकास अगाडि बढ्ने भएको हुँदा किसानहरूको हितमा सरकारले काम गरोस् भन्ने किसानहरूको माग रहेको छ। र यसो गर्दाखेरि किसानहरूको हितमा सरकारले प्याकेज प्रोग्राम ल्याएमा नेपालभित्र रहेका बाँझा खेतहरू पनि कृषि उपजहरू लगाउन, यसै गरी विशेष गरी स्थानीय सरकारको कृषि शाखाले किसानहरूको हितमा किसान बजारीकरणको व्यवस्था र किराहरू मार्नको लागि समय समयमा रेखदेखको व्यवस्था गर्न आवश्यक रहेको किसानहरूको माग रहेको छ। म सञ्चारकर्मी उत्तम आचार्यको तर्फबाट यहाँ सबैलाई नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ कञ्चनरूप.न्युज। म अहिले रिपोर्टिङको क्रममा सप्तरी जिल्लाको कञ्चनरूप नगरपालिका वडा नम्बर 7 आदर्श टोल आदर्श कृषि फर्मका प्रोपराइटर सरोज भण्डारीले लगाउनु भएको तरकारी खेतीको बारेमा रिपोर्टिङ गर्ने क्रममा म यहाँ आइपुगेको छु र म उहाँसँग यस तरकारीका बारेमा केही जानकारी लिन गइरहेको छु। सरोजजी नमस्कार।
नमस्कार।
अनि तपाईँले कहिलेदेखि यो तरकारी खेती सुरु गर्नुभयो?
खास गरिकन त मैले यो तरकारी खेती काउलीदेखि सुरु गरेँ। काउलीमा मैले मेरो मूल्याङ्कनमा A+ नै मैले बजार भाउ पनि पाएँ र उत्पादन पनि A+ नै पाएँ। त्यसपछि अब अहिले मैले भिन्डी, करेला, काँक्रा, घिरौँला र यो मिटर बोडी, मिटर बोडीमा खास गरिकन 324 नम्बर बिउको जात त्यो लगाएँ। अहिले पनि म A+ हाराहारीमा चलिरहेको छु। तर अहिले यो कोरोना कहरले गर्दा अलिकति बजार भाउ पाउनलाई अलिक गाह्रो परेको छ। तापनि अब यो बजार व्यवस्थापन गर्न हाम्रो नगरपालिकाले के कसो गर्दैछ त्यो गरिदिँदा झन् राम्रो हुन्थ्यो। म लगायत अन्य व्यवसायीहरूलाई पनि राम्रो हुन्थ्यो। लगभग म सन्तुष्ट छु। म दैनिक भिन्डी 10-15 किलो निकालिरहेको छु, 4-5 किलो बोडी म एक्लैले नै यति गरेको हुँ। खासै एउटा आनन्द छुट्टै यो पेसामा। म आफै पेसाले टिचर हुँ र बिहान बेलुका मात्र मैले टाइम दिएँ, मैले कुनै जन सन लगाउनु परेन। एउटा शरीरलाई एक्सर्साइज पनि भयो र यो कुरो चाहिँ मैले महसुस गरेँ अहिले कि गाउँका युवाहरू विदेशतिर भौतारिन्छन् रोजगारीका लागि। ती युवाहरूलाई एउटा म सन्देश दिन चाहन्छु कि यो कृषि व्यवसायमा लाग्यो भने कतै पनि कुनै घाटा छैन। आरामसँग 6 जना 7 जनाको परिवार यही पेसामा लागेर पनि पाल्न सकिन्छ। मेरो त यो प्लस पेसाको रूपमा मैले लिएँ, म आफै टिचर हुँ। अहिलेसम्म सफलता छ, म एकदम खुसी छु।
अनि तपाईँले भिन्डी, बोडी, खोर्सानी, काँक्रा अनि घिरौँला र मकै सहित लगाउनु भएको छ। तपाईँ पेसाले शिक्षक, अनि कृषि पेसा चाहिँ तपाईँले कसरी रोज्नुभयो?
खास गरिकन हामी कृषि पेसामा यसकारण हामी अन्य देश हेरिकन हामी तल छौँ। किन भन्दाखेरि मैले सामाजिक शिक्षा पढाउँदा पनि त्यहाँ चाहिँ उन्नत जातका कृषिमा आधुनिकीकरण गर्नु जरुरी छ भन्ने कुराहरू मैले पढाउनुपर्छ र त्यहाँबाट पनि म अलिकति अभिप्रेरित भएँ र उन्नत जातको बिउहरू र उन्नत प्रविधिहरू कृषिमा प्रयोग हुनु जरुरी रहेछ। त्यसबाट मात्र हामीले अलिकति हाम्रो कृषि क्षेत्रलाई सुधार गर्न सक्छौँ। र अहिलेको समयमा यो कोरोना विश्वव्यापी रूपमा फैलिएको कोरोनाले देशको अर्थतन्त्रलाई ध्वस्त गर्ने क्रम जारी छ। अबको विकल्प भनेको हाम्रो कृषि नै रहेछ। यो कृषिमा उन्नत जातका बिउ बिजनहरू र उन्नत जातका प्रविधिहरू हामीले युज गऱ्यौँ भने, प्रयोगमा ल्यायौँ भने हामी अवश्य सफलता पाउँछौँ। जस्तो कि मैले यतिमा जम्मा 3500देखि 4000 मेरो खर्च लागेको छ आफू खटाइसहित। मैले कुनै जन अरू लेबरहरू मैले यहाँ लगाएको छुइनँ। यसमा मैले अहिलेसम्म 30देखि 35 हजार रुपियाँ आम्दानी निकालिसकेको छु। अब अझ यसलाई मेरो यो 7 कट्ठा वरिपरि जग्गा, यसलाई म पूर्ण रूपले धान खेती नगरिकन यसमा बेमौसमी तरकारी खेती उब्जाउ गरेर सकभर म यो कञ्चनरूप नगरपालिकालाई त नभनौँ, एउटा गाउँ टोललाई चाहिँ नि प्रशस्त हुने तरकारी उत्पादन म गर्छु। अहिले पनि मेरो यो आदर्श टोल छ 200-300 घरको, उहाँहरूलाई सकभर मैले यहीँबाट तरकारी सप्लाई गरिरहेको छु, उहाँहरूलाई पुर्याइदिइरहेको छु।
अनि तपाईँले अर्ग्यानिक तरकारी खेती गर्नुभएको छ कि के?
अर्ग्यानिक भन्दा पनि खास अहिलेको समयमा हामी मल खाद नाइट्रोजन, हरेक बिरुवालाई अर्ग्यानिक खेती गर्दा पनि नाइट्रोजन, फोस्फरस र क्याल्सियम चाहिन्छ नै। र सरकारले प्राङ्गारिक मल कम्पोस्ट उत्पादन गर्ने नारा त ल्याउँछ, तर यहाँ हामीलाई त्यसको तालिम जेटिए अथवा कृषि विज्ञहरू गाउँ गाउँमा पुर्याएर चाहिँ तालिम दिन सकेको छैन अहिलेसम्म। मैले खास गरिकन यो युट्युब, विभिन्न सामाजिक सञ्जाल यी माध्यमहरूबाट चाहिँ नि मैले यो प्रविधि जानेर मैले यहाँ उन्नत जातको बिउ र यसलाई मैले पेस्टिसाइड्स मैले कम मात्रामा युज गरेपछि यस पेस्टिसाइड युज गर्नु पर्दैन रहेछ। किन भन्दाखेरि एउटा साफ भन्ने एउटा धुलो पाउँछ, मैले बजारबाट किने, त्यो साफले किराहरूलाई बस्न दिँदैन रहेछ। त्यो साफ किराहरू नबसेपछि किरा लाग्दैन। बोट बिरुवालाई बिहान र बेलुका एकपल्ट निरीक्षण गरिराख्नुपर्छ। यसमा कीटनाशक जरुरी पनि पर्दैन। आवश्यक कहिलेकाहीँ पऱ्यो भनेदेखि कहिलेकाहीँ मकै बालीहरूमा फौजी किराले आक्रमण गर्न गर्छ।
अहिले विदेशी नै युवाहरूको चाप बढेको छ, विदेश विदेश भन्छन्, कृषि पेसाले पनि राम्रै आम्दानी हुँदो रहेछ। अनि तपाईँ यसमा चाहिँ विदेश जाने युवाहरूलाई के भन्न चाहनुहुन्छ?
विदेश जाने युवाहरूलाई त म आफ्नो सामाजिक सञ्जालमा पनि स्ट्याटस लेखेँ, कोरिया जाने रहर छोडेर आफ्नो खोरिया खनौँ, हाम्रो उन्नति अवश्य नै हुन्छ। अब सरकारले पनि कृषिलाई नै ध्यान दिँदैछ। सम्पूर्ण युवाहरूलाई तुरुन्तै युरोपियन कन्ट्री होस् कि एसियन कन्ट्रीको गल्फ कन्ट्री हुन् कि जुनसुकै कन्ट्री जाने युवाहरूलाई फर्किनुहोस्, आफ्नै खोरिया खन्नुहोस्, सुन फलाउन सकिन्छ हाम्रो ठाउँमा यहाँ।
अब यहाँ तपाईँहरू हेर्दै हुनुहुन्छ आदर्श कृषि फर्मका चाहिँ प्रोपराइटर सरोज भण्डारीले लगाउनु भएको तरकारी खेतीबाट उहाँले चाहिँ मनङ्गै आम्दानी गर्न थालिसक्नु भएको छ र यसलाई अझै आधुनिक तरिकाले चाहिँ उहाँले गर्न खोजिरहनु भएको छ र उहाँले विदेश जाने युवाहरूलाई विदेश नगइकन आफ्नै खोरिया खनेर आफ्नै ठाउँको चाहिँ विकास गर्न उहाँले अनुरोध गर्नुहुन्छ। वास्तवमा यस कृषि क्षेत्रलाई चाहिँ कञ्चनरूप नगरपालिका कृषि शाखाले आधुनिक उन्नत जातका चाहिँ बिउ बिजनहरू चाहिँ वितरण गरेर निरीक्षण गर्ने हो भने अवश्य पनि कृषि पेसाबाट चाहिँ राम्रै आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण हामीहरूले देखिरहेका छौँ। म केही दिनदेखि यही कृषिकै बारेमा कञ्चनरूप.न्युजमा समाचार सम्प्रेषण गरिरहेको छु र म आज सप्तरी जिल्लाको कञ्चनरूप नगरपालिकाको वडा नम्बर 7 आदर्श टोलको सरोज भण्डारीको तरकारी खेतीको चाहिँ रिपोर्टिङ गर्दैछु। उहाँको तरकारी हेर्दाखेरि वास्तवमा राम्रैसँग चाहिँ फाइदा हुने रहेछ भन्ने कुरा प्रमाणित भएको छ।